Level प्रेसिडेन्टद्वारा आयोजना गरेको यो football मा चाहिँ भाग लिने नानीहरूलाई पुरस्कार वितरण गर्नका लागि यो कार्यक्रम आयोजना गरिएको छ। र यसका लागि हाम्रो अतिथिज्यूलाई केही सानो मन्तव्य दिनका लागि अथवा त्योभन्दा अगाडि हाम्रो यो खादा उडाउने कार्यक्रम छ सम्मानका लागि र Anisa मिसलाई म अनुरोध गर्दछु। Coach Umesh जिमीलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। खादाको विशेष अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रा नानीहरूले उहाँले चाहिँ धेरै ठाउँबाट price पनि प्राप्त गरिसक्नु भएको छ र विभिन्न क्षेत्रमा गएर र विभिन्न स्कुलहरूसँग क्लबहरूसँग आइपुग्नु भएको छ। किनभने यो पढाइ भनेको एउटा ठुलो कुरा हो। जस्तै हामी उसले बिस्तारै झुम्राको चाहिँ बल बनाएर उसले बजारमा गएर चाहिँ मान्छेलाई नछुवाइकन बिस्तारै बिस्तारै उसले चाहिँ बल खेल्ने practice गर्दा गर्दै ऊ एउटा महान व्यक्ति पेले र football भनेको पर्यायवाची शब्द हुन् भन्ने भनिन्छ। त्यसले गर्दा वास्तवमा यो football अथवा खेल जगतले होइन विद्यार्थीहरूलाई ठुलो एउटा हौसला दिन्छ, ठुलो एउटा स्थान दिन्छ। त्यो कारणले गर्दा पनि हामीले हाम्रा नानीहरूलाई अलिकति खेलमा रुचि राख्नका लागि भए पनि उनीहरूलाई हामीले कतै काहीँ लगेर क्लबहरूमा लगेर अथवा school स्कुलमा प्रतिस्पर्धा गराएर भए पनि नानीहरूले आजसम्म उत्कृष्ट स्थान प्राप्त गरेका छन्। र त्यो प्याप्सनले basic लेभलबाट चाहिँ गरिएको यो कार्यक्रम हो। यहाँ उनीहरूले चाहिँ प्रथम स्थान हासिल गर्न सकेका छन्। र यसैको सन्दर्भमा आज चाहिँ हामीले अतिथिज्यूहरूलाई पनि आमन्त्रण गरेका हौँ। र यसै सन्दर्भमा अब म प्रमुख अतिथिज्यूलाई सानो वक्तव्य दिनका लागि म विशेष अनुरोध गर्दछु।
धन्यवाद। Coordinator लगायत सम्पूर्ण Prabhat स्कुलका शिक्षक शिक्षिका टिचर्सहरू, यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी पत्रकार मित्रहरू लगायत यहाँ Prabhat boarding स्कुलका सबै para para भाइ बहिनीहरू सबैलाई नमस्कार, good morning. यहाँनिर Prabhat boarding स्कुलको लागि सुरुमै मैले धन्यवाद दिन चाहन्छु। यो Prabhat boarding स्कुलले यता चाहिँ एउटा नयाँ म्यानेजमेन्टले चाहिँ अगाडि बढाइराख्नु भएको छ र यसमा मेरा अत्यन्तै नजिकका आत्मीय मित्रहरू हाम्रो Yogendra राईज्यू, उहाँको परिवारका सदस्यहरू अनि मेरो प्रिय आत्मीय आदरणीय मित्र sir Vishnu सरहरू, उहाँहरूको एउटा management टिमले चाहिँ सञ्चालनमा चाहिँ अगाडि लगिराख्नु भएको यो Prabhat school अत्यन्तै राम्रो ढङ्गबाट, उत्कृष्ट ढङ्गबाट अगाडि बढिराखेको छ। नानीहरूको पढाइमा पनि धेरै इम्प्रुभमेन्टहरू राम्रो भइराखेको छ, अगाडि बढिराखेको छ भन्ने पनि बुझिन्छ, सुनिन्छ र देखिराखेको पनि छु म त नजिकैको भएको हुनाले पनि। र नानीहरूको पढाइमा पनि धेरै राम्ररी अगाडि बढिराखेको, नानीहरूको के अरे पढाइ पनि धेरै राम्रो भइरहेको र त्यसमा पनि खेल जगतमा पनि प्रभातले केही हाम्रो धरानमा चाहिँ योगदान पनि दिइराखेको र आफ्नो अब्बलता चाहिँ कायम गरिराखेको देखिन्छ। त्यसमा पनि प्याप्सनको football प्रतियोगितामा चाहिँ hat trick गर्नुभएको छ यी Prabhat boarding स्कुलका नानीहरूले। त्यसले गर्दाखेरि तीहरूलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु र Prabhat स्कुलका चाहिँ सबै नानी बाबुहरूलाई कामना दिन चाहन्छु। यसरी नै चाहिँ अगाडि पनि खेल जगतमा पनि आफ्नो अब्बलता चाहिँ कायम गर्दै लानुहोस् र वृद्धि गर्दै लानुहोस्। त्यसरी नै पढाइमा पनि अब्बलता चाहिँ कायम गर्दै लानुहोस् र एक दिन यो देशको चाहिँ एउटा national प्लेयरको रूपमा चाहिँ स्थापित football मा पनि के अरे हुनुहोस् भन्ने मेरो शुभकामना पनि छ। र यसमा football को लागि चाहिँ कोचहरूले पनि ठुलो भूमिका खेलेको हुन्छ र मलाई जहाँसम्म लागेको परिचित भएको नाताले फुटबलको coach पनि यहाँनिर जो प्रभातको coach हुनुहुन्छ, अमृतजीहरू के अरे हुनुहुन्छ, back सपोर्टमा चाहिँ अरू टिमहरू हुनुहुन्छ, अत्यन्तै effective र एकदम क्षमतावान योग्य कोचहरू, योग्य चाहिँ फुटबलको टिमहरू पनि यहाँनिर के अरे Prabhat boarding स्कुलले चाहिँ पाएको छ। त्यस कारणले पनि यो फुटबलमा चाहिँ hat-trick निकाल्न चाहिँ सफल भएकोमा उहाँहरू कोचहरू, उहाँको सम्पूर्ण फुटबलको टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु र यो स्कुललाई र समाजलाई जसरी अहिले योगदान दिइराख्नु भएको छ यो चाहिँ निरन्तरता रहोस् र आगामी दिनहरूमा पनि यस्ता कैयौँ सफलताहरू चाहिँ हात पार्नलाई चाहिँ सफल हुनुहोस्, मेरो शुभकामना पनि छ। र आज नजिकबाट हेरिराखेको छु, नानीहरूको रिजल्टमा पनि धेरै राम्रो अगाडि फड्को मारिराख्नु भएको छ र यो सफलता चाहिँ कायम राख्नुहोस् र अझ के अरे आफ्ना स्टेपहरू चाहिँ अगाडि बढाउनुहोस्। त्यसमा हाम्रो शुभेच्छा छ र शुभकामना पनि दिन चाहन्छु। यति भन्दै आजको यो price वितरणको प्रोग्राममा मलाई मेरो केही शब्दहरू राख्न दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई फेरि पनि र Prabhat स्कुलका चाहिँ principal, vice principal लगायतको कोअर्डिनेटरहरू लगायतका सम्पूर्ण entire परिवारलाई चाहिँ धन्यवाद दिँदै मेरो केही मन्तव्य चाहिँ यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू निनमा चन्द्र राईज्यूलाई र उहाँले आफ्ना
A very happy moment for all of us, as we have won continuously 3 times PABSON Basic Level President Cup, and we are one of the best in Dharan in the football, as we all know. And first of all, I would like to thank Nina Chandra sir for accepting our request and media personnel and all our teachers and students. And today we are having a very wonderful day, and here, without wasting time, we are going to distribute the trophy as well as medal. And one thing I would like to share with you, all these achievements which our school is gaining past 2-3 days, from past 2-3 days, and we can say 2-3 years also. And it is not by the single person, not by the single players. It is the hard work of all the players, and we can see on the ground players, but we cannot see the unsung heroes, okay, like coach and manager. So here the coach and manager plays a vital role. So give a huge round of applause to them. All the credit mostly goes to them, and I would like to call Amrit sir here and Umesh Giri sir on the stage, because they are the real, just he shared the feeling he told us. Okay, now I would like to call all the students one by one to come over here to collect the medals and trophies. Please, students, and sir, please. Rojan Rai, Joseph Magar, Yuresh Gurung, Simon Sherpa, Ashish Rai, Bhagya Rai, Nishant Baraili, Rai, Namsang Limbu, Krisham Rai, Rhythm Pandey, Alan Rai, Bhagya Rai, Hemant Sherpa, and last but not the least, Captain Nemson Thapa Magar. Player of the match, Ayush Rai. Player of the match, Vishan Rai. Best midfielder, Namsang Limbu. Highest goal scorer in the final, Yosef Magar. Best coach, Umesh Jimmy sir. Best player, Rhythm Pandey. Manager, Raj Rai. Now we have the trophy. Before trophy, I would like to announce, every year in the semi-final and final, from principal side, we used to give the best player some amount. And in the semi-final, he is none other than Vishan Rai. He will get the amount of 500 from principal, but today from our chief guest, giving hand to Vishan Rai. And in the final, you know, we witnessed the game and we won Mount Hermon School by 5-0. And our players played exceptional that time, and the main hero of that finale was two best players, and they are none other than Nemsang Thapa Magar and Yusef Magar. So I would like them to come on the stage to collect their reward. Nemsang Thapa Magar, 2 goal in the final.
आगामी दिनमा next year पनि मलाई लाग्छ यो चिज।